सम्पूर्ण मिडियामा गुरुबालाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
जुन यो हाम्रो हिन्दू धर्ममाथि चाहिँ जुनै धर्मले पनि आक्रमण गरेको जस्तो लाग्छ, तर हाम्रो हिन्दूवादीहरूले हिन्दू धर्मकै खेदो गरिरहेको अवस्था हामीले देखे। जस्तै हिजो अस्तिकै घटना हेर्नुहोस्, वेदिका केसी राधिका दासीको बिचमा पनि यो हिन्दू धर्मकै बिचमा चाहिँ भनौँ न झै झगडा होइन, आरोप प्रति आरोप लागेको छ। यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँले?
यस्तो छ कि हिन्दू एउटा सनातनी पद्धति, हिन्दू भन्दा पनि हामी सनातनी पद्धतिमा छौँ होइन।
हजुर हजुर
सनातनी पद्धतिमा चाहिँ एउटा समूहले अर्को समूहमाथि एउटा आक्रमण गर्ने चाहिँ यो यही कारणले गर्दाखेरि नै यो सबै सम्प्रदाय नै पछाडि परिरहेको लाग्छ कि।
हजुर
किन भन्नुहुन्छ भने त्यहाँ एउटा कुनै लेनदेनको विषयलाई लिएर यहाँ चाहिँ धर्ममाथि नै एउटा उछालिन्छ हेर्नु है।
हजुर
अब कुनै एउटा सानो एउटा चाहिँ टिकाको विषयलाई लिएर चाहिँ विषयलाई बनाइन्छ, मालाको विषयलाई लिएर चाहिँ यहाँ चाहिँ अब तर माला जुन लगायो नि आखिर सनातनी लगाए चाहिँ सनातनी हो नि त होइन।
हजुर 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 गुरुबा
सनातनीको रक्षा गर्नुपर्ने, सनातनी सम्बन्धी बुझ्नुपर्नेमा उल्टो चाहिँ नि यो अब तपाईँको धर्मकै कुरा तपाईँ गर्नुहुन्छ भने जस्तो अघोर भन्छौँ नि हामी होइन, अघोरी साधकहरूलाई कति हेला गर्छन् भन्नु त, उनीहरू हेला हुनकै लागि, हेलालाई उनीहरूले सहज रूपमा लिनकै लागि अघोरी बनाएको हुन्छ उनीहरू होइन।
हजुर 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 हो
भनेपछि मान्छेलाई एउटा जुन एउटा यो एउटा विभेद छ, यो एउटा भेद गरिन्छ हेर्नलाई होइन।
हजुर विभेद समाजमा विभेद छ। हजुर
यसले चाहिँ यो मलाई लाग्छ सनातनीहरू माथि उठ्न नसक्नु, अनि त्यसपछि एक्लै पर्दाखेरि अर्कोले सहयोग नगर्नु होइन, यो कुरोले गर्दाखेरि चाहिँ अरू धर्मभन्दा यो हिन्दू सनातनीहरू चाहिँ कमजोर हुनुको कारण त्यो पनि हो जस्तो लाग्छ।
हजुर
पछिल्लो समयमा अब जस्तो यहाँले इङ्गित गर्न खोज्नुभएको, अब अहिले धार्मिक एक किसिमको अब भनौँ न केही न केही टसल परिरहेछ अहिले।
हजुर हो
अब यहाँ अहिले तपाईँको अहिलेको अवस्थामा पनि हिन्दू भनेर बाटामा निस्किनेहरू थोरै मात्रै छन् कि, तर हिन्दू सङ्घ संस्था कति छन् भन्नु त? हामी हिन्दू धर्मावलम्बी हौँ, हामी हिन्दू चाहिँ वादी हौँ भनेर उनीहरू कोठामा बसेर बसेर एउटा विज्ञप्ति समेत निकाल्न चाहिँ सकिरहेको छन् उनीहरू।
छैन।
मठ मन्दिरहरू कब्जा गरेर उनीहरूले लिएर बसेका छन् हेर्नु, हिन्दूहरू हामी हिन्दू हौँ भनेर है, हिन्दू ठेकेदारहरूले होइन, उनीहरू आफूले आफूलाई चाहिँ उनीहरू ठेकेदार भन्न ठान्छन्।
हजुर हिन्दूवादीहरूले ठेकेदारहरूले। हजुर
तर उनीहरू नै चाहिँ उनीहरू चाहिँ के भन्छन् अहिले असुरक्षित त यसै पनि असुरक्षित हुने भए, असुरक्षित किन हुने भयो भने उनीहरू सङ्गठित हुन कहिले पनि सकेनन्, जानेनन् के।
हजुर हजुर
उनीहरूमा जहिले पनि भेद रह्यो। भेद, यो विभेदले गर्दा चाहिँ के हुन्छ भने जात जातिको विभेद पनि एकदम खतरा चिज हेर्नु होइन।
जस्तै हिन्दूमा पनि कति दलित जातिहरूलाई छुवाछुत भेदभाव गरिन्छ।
हो, दलितहरूलाई चाहिँ छुवाछुतदेखि हेर्को दृष्टिले होइन, जस्तो यो मिन्सुरेसनका धेरै कुराहरू छ होइन।
हजुर अँ अँ
एउटा सनातनी पद्धतिमा पनि यसमा चाहिँ आफ्नो समूहभन्दा अर्को समूह चाहिँ मान्छे होइन, अर्कै धर्मावलम्बी जस्तो व्यवहार गरिदिने होइन।
अँ
हुन चाहिँ सनातनी नै हो फेरि, जस्तै यहाँ बुद्धिस्टहरू पनि सनातनी नै हुने हेर्नु है। त्यहाँ उहाँहरूको परम्परा, उहाँहरूको तन्त्र, उहाँहरूको विद्या हेर्दाखेरि उहाँहरू पनि के हो, प्रकृतिलाई पूजा गर्दै आउने सनातनी पद्धति नै धेरै भेटिन्छ बुद्धिज्ममा पनि हेर्नु है।
हजुर हजुर
हाम्रो संस्कारमा पनि त्यही नै हो। हामी पनि विभिन्न खालका कुल कुलाइनहरू बोकेर खेलाएर होइन हिँड्ने विभिन्न खालको गोत्र पछि भिन्न भिन्दै तरिकाले कुल पूजा हुन्छ हेर्नु।
अब
कसैको खिर पकाएर कुल पूजा हुन्छ, कसैको बलि दिएर कुल पूजा हुन्छ होइन।
हजुर
भने त्यस्तो खालको विविधता रहेको चाहिँ समाजमा कहिले पनि एकरूपता चाहिँ कहिले पनि आउन सकेन कि।
हजुर
यसले गर्दाखेरि नै के भयो त भन्दाखेरि यो जहिले पनि हिन्दू यो सनातनीहरू चाहिँ जहिले पनि अल्पमतमा रहे र पछाडि परे र उनीहरू चाहिँ हरेक अरू धर्मको चाहिँ एउटा प्रहार पनि यिनीहरूले नै बढी खेपिरहनु पर्यो कि।
हजुर जस्तै तपाईँले उठाइहाल्नुभयो कि महिलाहरू मिन्स हुँदाखेरि चाहिँ हिन्दू धर्ममा चाहिँ होइन पूजापाठ गर्दाखेरि त्यहाँ चाहिँ उपस्थित हुनु दिँदैन, छुवाछुत छुनु केही पनि सामानहरू पूजाको सामान छुनु हुँदैन भनेर एउटा प्रतिबन्ध लगाएको छ, रोक लगाएको छ भने हिन्दू धर्मैमा हेर्नुहोस्, हिन्दू धर्मकै महिला दिदीबहिनीलाई चाहिँ मिन्स हुँदा चाहिँ त्यहाँनिर चाहिँ प्रवेशबाट रोक लगाएको छ भने जस्तै क्रिस्चियनका धर्महरूमा पनि त महिलाहरू चेलीबेटीहरू त्यो धर्ममा पनि त आबद्ध हुन्छ, उहाँहरूलाई कहिले भेदभाव भयो भनेर चाहिँ यसरी समाचार बाहिर आएको छैन। तर हिन्दू धर्ममा चाहिँ चेलीबेटीहरू मिन्स हुँदा चाहिँ छुवाछुतको भेदभाव गर्छ, उसलाई अलग्गै राखिन्छ, अलग्गै कोठामा राखिन्छ, जस्तै गोठतिर राखिन्छ 4-5 दिनसम्म, 7 दिनसम्म। यसरी हिन्दू महिला चेलीबेटीलाई चाहिँ दुःख कष्ट दिने चाहिँ हिन्दूवादीले गरिरहेछ भनेपछि अरू धर्ममा त्यस्तो देखिएन, कारण के हो बताइदिनुहोस् न।
यो हामीले नदेखेको मात्रै हेर्नु है, विकृति सबै धर्ममा छ है, हामीले नदेखेको मात्रै हो विकृति।
हजुर
किनभने त्यस्तै विकृति नै हुँदैन थियो भनेदेखि हाम्रो।
के अरे लिटिल बुद्ध भनेर के अरे हाम्रो यो लामा पछिल्लो समयमा चाहिँ बमजन हुनुहुन्थ्यो अरे होइन, उहाँमा किन काण्ड पर गर्नुहुन्थ्यो उहाँले है।
बम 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 भन्छ, बमजन, हजुर,
अनि नत्र भने चाहिँ तपाईँको यो के अरे क्रिस्चियनमा पनि तपाईँको क्रुस बनाएर चाहिँ क्रुसमा चाहिँ जिउँदो मान्छेलाई चाहिँ गाडेर तिर्सो बाण हानिन्छ हेर्नु है। त्यहाँ पनि पानीमा चाहिँ राख्दाखेरि गाड्दाखेरि चाहिँ के अरे अब पानी कति त मरेका छन् हेर्नु, त्यो उनीहरूलाई चाहिँ उ गर्दाखेरि पानी मुनि डुबाउँदाखेरि होइन मरेका छन् कति त।
मरेका छन् पानीबाट डुबाउँदाखेरि बच्चाहरू। हजुर।
अब यो उसको के अरे हाम्रो इस्लाम धर्मको त झन् कुरै नगरौँ, त्यहाँनिर त भित्र त्यहाँनिर उनीहरूको भित्र चाहिँ एउटा इस्लाममा चाहिँ त्यहाँभित्र उनीहरूको कुरा त अब लिङ्गदेखि लिएर हरेक कुरा छेदन गर्नेदेखि लिएर धेरै खालका कुसंस्कारहरू त्यहाँ पनि छन् होइन।
तर मुस्लिममा त यो वाद विवाद त महिलाप्रति गरेको चाहिँ होइन, उहाँहरू मिन्स भएको बेलामा चाहिँ यसरी हिन्दू धर्मको जस्तै चाहिँ घरबाट बाहिर चाहिँ कुराहरू जाँदैन क्या।
होइन, यस्तो हो कि एउटै कुरा उनीहरूको कस्तो हुन्छ भने उनीहरूले विश्वास गर्ने अल्लाहलाई उनीहरूले विश्वास गर्छन् होइन।
हजुर हजुर।
अब उनीहरूले नमाज पढ्ने भन्छ, अब नमाजको समयमा उनीहरूले चाहिँ आफू तयार भएर बस्छन् है।
अँ
अब उनीहरूको त्यो विशेष गरी हाम्रो हिन्दूहरूको जस्तो गरेर प्रकृतिलाई पूजा गर्ने त्यहाँ चलन हुँदैन के।
हजुर हजुर।
त्यो भनेको चाहिँ एउटा ध्यान मेडिटेसनको एउटा चाहिँ एउटा सोल टु सोल नमाज पढ्ने बेलामा उहाँ प्रभुसँग जो उनीहरूको चाहिँ के हो अब उसँग जोडिएर होइन।
नमाज पढ्ने बेला नमाज होइन, त्यस्तो बेलामा मुस्लिमहरूको पनि अब नमाज पढ्ने बेलामा चाहिँ महिला दिदीबहिनी चेलीबेटी पनि नमाज पढिन्छ। त्यस्तो बेलामा अचानक उहाँलाई चाहिँ मिन्स भइहाल्यो भने उहाँको धर्मले के भन्छ?
होइन त्यो यस्तो हो कि त्यो आवश्यकता हुँदैन, त्यो आवश्यकता हुन्न नि त। हामी भनेको कस्तो भने प्रकृति पूजकहरूको कस्तो हुन्छ भने हामी रातो अक्षता होइन चन्दन यो सबै कुराहरू चोखो नितो हामी सत्वगुणमा पूजा गर्न खोज्छौँ कि हामीले के। सत्वगुण, रजोगुण र तमोगुण भन्ने हुन्छ। तिनवटा गुणलाई पहिला त बुझ्नु पर्यो हेर्नु है।
हजुर हजुर हजुर
सत्वगुणी भने के हुन्, रजोगुणी भने के हुन्, तमोगुणी भने के हुन्, पहिला त यो त्रिगुणलाई बुझ्नु पर्यो है।
हजुर
तिनवटा गुणलाई बुझेपछि बल्ल यो भेदभाव छुवाछुतको कुराहरू बल्ल आउँछ। सत्वगुणी भनेको कस्तो भने उनीहरू चाहिँ एउटा मानसिक रूपमा उनीहरूले एउटा कम्पाउन्ड बनाउँछन्, त्यो कम्पाउन्डभित्र भएको चाहिँ ठिक, बाहिर भएको बेठिक भन्न जान्छ उनीहरूले होइन।
हजुर हजुर।
रजोगुणीहरूलाई मतलब हुँदैन। रजोगुणीहरू भनेको प्रगति, उन्नति, फाइदा हुनु पर्यो, उनीहरूलाई अरू केही पनि चाहिँदैन। तमोगुणी भनेको चाहिँ कस्तो हुन्छन् भने उनीहरू हुन चाहिँ तमोगुणमा हुन्छन्, तर तमोगुणमा जे भए पनि उनीहरूले जस्तो चिजलाई पनि उनीहरूले स्वीकार्छन्, एक्सेप्ट गर्छन्। तमोगुणीका देवता भनेको महादेव भगवान् शिवजीलाई मानिन्छ हेर्नु। अब रजोगुणका देवता भनेको ब्रह्माजीलाई मानिन्छ र सतोगुणका देवता भनेको नारायण स्वयं नारायणलाई मानिन्छ है। अब यो त्रिगुणलाई चाहिँ त्रिगुणभन्दा माथि उठ्यो भने बल्ल निर्गुण हुन्छ, निर्गुणी हुन्छ होइन। निर्गुण भनेको कुनै गुणबाट प्रभावित नहुने, त्यो तिनटै गुण त सबै मानवताको लागि आवश्यक रहेछ नि त होइन। अब कुनै तमोगुणमालाई खराब भन्छन्, कोही रजोगुणीलाई खराब भन्छन्, कोही सतोगुणीलाई खराब भन्छन् हेर्नु।
रहेछ हो।
भनेपछि यो गुणलाई चाहिँ पहिला हामीले के गर्नु पऱ्यो भने छुट्याउन जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यसपछि मात्रै हामीले धर्मलाई बुझिन्छ कुन गुणमा छ भनेर होइन। त्यो पशुपतिमा त्यसरी चाहिँ गाँजा खाएर हिँड्ने कुन गुणमा पर्छन् होइन।
हजुर। गुण पर्छ। हजुर।
अब एउटा कुनै एउटा प्रगति उन्नति गर्न बाटोमा हिँडेको मान्छे चाहिँ कुन गुणमा पर्छ,
जस्तै अघोरी कुन गुणमा पर्छ, उहाँ चाहिँ मान्छेको पनि मासु खान्छ भन्ने।
कुन गुणमा पर्छ हो खान्छन् भनेपछि उनीहरू पक्कै पनि केमा हुन्छन्, उनीहरू तमोगुणको एकदमै तल्लो तहमा हुन्छ उनीहरू है, तमोगुणीहरू हो उनीहरू होइन।
हजुर हजुर।
उनीहरूलाई फोहोर सफासँग केही मतलब छैन खासै।
मतलब हुँदैन। हजुर।
उनीहरूलाई को आउँछ, को जातको आउँछ, सार्की दमाई कामी जोसुकै आओस्, उनीहरूलाई त्यो भेदै रहौँ, भेदभन्दा माथिको कुरा हो उनीहरूले गर्छ कि। त्यो भएर त्यो उनीहरूको चाहिँ अवस्था त्यस्तो हुन्छ, अलगै छ।
ए, अघोरीहरूको पार्ट अलग्गै छ,
अब सतोगुणमा काहीँ पुराण लगाइरहेको छ भने गाउँको कोही दमाई कामी सार्की त्यहाँ गएर प्रसाद लिन पाउँछ त, खान्छ त, खान जाँदैन, टिका लाउन जाँदैन नि होइन,
खाँदैन हो। पूजा आराधनामा यो अघोरी बाबाहरू कहिले उपस्थित हुनुहुन्न?
हुँदैन। अब रजोगुणीहरू भनेका चाहिँ अब जस्तो वडाध्यक्ष, प्रहरीका चाहिँ ठुला कर्मचारीहरू भए होइन, यी नेपाली सेनाका भए, यिनीहरू चाहिँ रजोगुणीहरू, उनीहरूलाई त कर्तव्य पनि हुन्छ पुरा गर्नुपर्ने।
हजुर हजुर।
कतिलाई चाहिँ उनीहरू कर्ममा मात्रै उनीहरू के गर्छन् भने विश्वास गर्छन् के।
विश्वास गर्छ।
उनीहरू तमोगुणीहरू यस्तै हुन् भन्छन्, सत्वगुणीहरू पनि यस्तै हुन् भन्छन् उनीहरू, तर काम के हुन्छ उनीहरू निरन्तर रूपमा अगाडि बढिरहेका हुन्छन् आफ्नो कर्म चलाउनको लागि।
हजुर। हजुर। हो
त्यस्तालाई के भनिन्छ, रजोगुणी भनेर बुझ्नु पर्यो है।
हजुर।
सत्वगुणी भनेका पूजा लाउँछन्, के के गर्छन् उनीहरू चाहिँ आफ्नो चाहिँ एउटा संस्कारहरू दिन्छन् उनीहरूले समाजलाई होइन, त्यो कुराहरू सत्वगुणीले हुन्छ। तमोगुणी चाहिँ कस्ता हुन्छन् भने तमोगुणी भनेको चाहिँ साधना, आफै केही कुराहरू उनीहरू पत्ता लगाउन भोग्न चाहन्छन् उनीहरू। त्यस्ता मान्छे चाहिँ खाँदा गर्दा के हुन्छ त भनेर उनीहरू अनुभूति गर्ने चाहिँ तरिका चाहिँ के हो भने तमोगुणबाट चाहिँ अनुभूति गरिन्छ कि, अनुभूतिको ऊर्जा चाहिँ त्यहाँबाट लिइन्छ।
जस्तै हिन्दू धर्ममा मात्रै धर्म परिवर्तन गराइन्छ, मुस्लिममा परिवर्तन गराइन्छ भने यतातिर क्रिस्चियनमा परिवर्तन गराइन्छ हिन्दू धर्म। तर यस्तो अवस्थामा चाहिँ वेदिका केसी जस्ता एउटा 22 वर्षको किशोरीले जुन आवाज बोल्दाखेरि अहिले चाहिँ धामी झाँक्री मातेहरूलाई पनि त असर पर्यो नि। तर क्रिस्चियनहरूको विषयमा पनि मुस्लिमहरूले जुन धर्म परिवर्तन गरेको छ, नेपाली धर्महरूलाई परिवर्तन गरेको छ, नेपाली धर्मलाई क्रिस्चियनमा परिवर्तन हो, त्यो विषयमा पनि वेदिका केसीले केही बोलिदिएको भए अलिकति सुनमा सुगन्ध हुन्थ्यो कि? तपाईँको विचारमा कस्तो लाग्छ?
यस्तो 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 हो क्या, पछिल्लो समयमा धर्मको नाममा ठग्ने काम धेरै भयो। यहाँ हाम्रो सनातन पद्धतिलाई नै बदनाम हुने गरेर होइन, धर्मको नाम लिएर यहाँ ठग्ने काम मात्रै बढी भयो।
हजुर।
त्यो चाहिँ नहोस् भन्ने आवाज उठाउन खोजेको हो जस्तो लाग्छ मलाई वेदिका केसीले होइन। र अब तर उहाँले के पनि गरिदिनु भयो भने अब राधिका दासीहरू जस्तो एउटा चाहिँ
धर्मको प्रचार प्रसार गर्ने।
प्रचार प्रसार गर्ने कथा वाचनहरू गराउने हिँड्नेलाई पनि उहाँहरू अब उहाँहरूको बिचको एउटा चाहिँ आपसी लेनदेन कुनै नै अब मैले सुनेको त अब राधिका दासी चाहिँ उसमा जहाँ उहाँहरू एउटै प्लेटफर्ममा हुनुहुन्थ्यो एउटा समय कुनै समयमा उहाँहरूले चाहिँ अब हाम्रो कुनै एकजना गुरुको चाहिँ उहाँहरू चेलीहरू हो दुईजनै होइन, र उहाँहरूले चाहिँ कुनै एक समयमा चाहिँ उहाँहरू एउटै समूह बनाएर राधिका दासीलाई मेकअप गर्ने काम पनि उसले गर्नुहुन्थ्यो अरे वेदिका केसीले भन्ने पनि सुने मैले होइन।
हजुर। हो। हजुर। वेदिका केसीले। ओ, एउटा गुरुको नाम त त्यो श्रीनिवास आचार्य।
के थियो अब उहाँहरू जो श्रीनिवास आचार्यजीहरू उहाँहरूसँग हुनुहुन्थ्यो। उहाँहरू इटहरीसम्म चाहिँ अब सँगै सँगै मिलेर उहाँहरू इटहरी चाहिँ सिद्ध्याउँछु भन्दाखेरि आन्दोलन हर्क साम्पाङको के हुँदाखेरि एकचोटि ठुलो आन्दोलन भएको थियो नि त होइन, दुर्गा प्रसाईको अभियानमा हो।
ए, यो दुर्गा प्रसाईको अभियानमा पनि आएको थियो हिन्दू बचाओ।
अब यहाँ अहिले मान्छेहरूको पछिल्लो समयमा के छ भने अब यो विभिन्न खालको आफ्नै आफ्नै मुद्दा लिएर आफै ठुलो हुन, आफै चर्चित हुन, आफै भाइरल हुनलाई अलिकति अगाडि आइरहेको जस्तो देखिन्छ। तर यो गर्दै गर्दाखेरि पनि हामीले पक्कै पनि म पनि के भन्छु भने हाम्रो सनातनी पद्धतिलाई एउटा बदनाम हुने गरेर होइन, विभिन्न खालको जालझेल गरेर तेलका चाहिँ महिलालाई चाहिँ अब भनौँ न तेलका चाहिँ तेल बाबा पनि छन् नि कति होइन, तेल पड्काइदिएर चन्दन बाबा टिका बाबा शङ्ख फुकेर चाहिँ काम जे के गर्दैन गर्दैछन् होइन।
हजुर। हजुर, तेल बाबा छ, चन्दन बाबा छ, टीका बाबा छ, शङ्ख बाबा छ, हरेक बाबा छन्।
यो चाहिँ एउटा सनातनी पद्धतिको चाहिँ एउटा बदनाम हुने गरेर यस्ता खालका गरिने यस्ता क्रियाकलापको त म पनि भर्सना नै गर्छु हेर्नु होइन।
हजुर हजुर।
अब यो कुराहरूको चाहिँ अलिकति नगण्य रूपमा यो कुराहरू आवाज चाहिँ पछाडिबाट उठिरहेको थियो। वेदिका केसीले आएर के भने 81 चाहिँ नि उहाँले चाहिँ एउटा आक्रामक रूपमा प्रतिरोध नै गर्नुभयो होइन, अदालतसम्म जानुभयो।
अदालतसम्म जानुभयो उहाँ चाहिँ, अख्तियारसम्म मुद्दा दिनुभएछ।
त्यही त अब यो कस्तो हुन्छ भने फेरि तपाईँको एउटा धर्ममा यो कुराहरू गरेको कुराहरूले चाहिँ के हुन्छ भने पछि पछि चाहिँ यदि कसैले अधर्म गरेको छ भने त्यसको रिजल्ट चाहिँ चाँडै निस्किन्छ क्या फेरि।
जस्तै अहिले हिन्दू धर्मवालीमा पनि धेरै नै अहिले कमी भइरहेछ, हिन्दू धर्म मान्ने पनि धेरै कम भइसकेको छ। मठ मन्दिर हेर्नुहोस् त, 33 कोटी देउता छ हाम्रो नेपालमा, तर धर्म मान्ने कति छ भन्नुहोस् त आजभोलि? थोरै मात्रामा छन्। त्यो थोरै मात्रामा भए तापनि यसलाई समर्थन गर्नुलाई वेदिका केसीले उठाउनु भएको थियो, त्यो राम्रो। तर हिन्दू धर्मलाई चाहिँ प्रचार प्रसार गर्ने त्यस्तो मातेहरूलाई नि बदनाम गरेर उनीहरूको मनोबल घटाइदियो भने भोलिको दिनमा राधिका दासी जस्ता धर्मको प्रचार प्रसार गर्नु को आउँछ होला भन्नुहोस् त? त्यसमा पनि त वेदिका केसीले ध्यान दिनुपर्ने हो नि त।
त्यो एउटा समस्या हो। त्यो उहाँहरूको चाहिँ एउटा आन्तरिक कलह रहेछ त्यहाँ होइन।
हजुर।
त्यो आन्तरिक कलहले गर्दाखेरि यो बाहिर निस्केको मात्रै हो। तर पनि अस्ति जुन त्यो एउटा के भाले माता खै के उठी उठी पिसाब फेर्ने खोइ के पाथी माता पश्चिम उसको चाहिँ होइन, एकजना के सुर्खेतको के थापा भन्ने उहाँले चाहिँ महिलाको गरेर समीर थापाजीले के के माता बनेर के गर्ने र उहाँले हो उहाँले चाहिँ अब त्यो महिलालाई रोडमा निकालेर चाहिँ विभिन्न खालको गतिविधिहरू हरकत भन्नु त्यसलाई होइन, त्यो बोक्सीको आरोप लगाएर होइन त्यो गरेर चाहिँ उहाँले गरेको भिडियोहरूको कारणले गर्दाखेरि अहिले त उहाँ पनि फोहोरमा हुनुहुन्छ क्यारे होइन, जेलमै हुनुहुन्छ क्यारे उहाँ।
ए पाथीमारा, पाथीभारा, सुर्खेतको समीर थापा। हजुर। दारू रक्सी खाएर त उहाँले त नाटकै देखाउँछ उहाँ। बोक्सीको आरोप लगाएर केस भुत्लाएर जेलमै हुनुहुन्छ।
तर यो चाहिँ कस्तो हो भने नि मुख्यतया के हो भने हामीले हाम्रो चाहिँ एउटा कुसंस्कार भन्छ नि, हामीले एउटा कुसंस्कारको जन्म पनि काहीँ न काहीँबाट भइरहेछ गुरुहरूबाट पनि कि होइन।
हजुर।
यो कुराहरू चाहिँ गुरुहरूले पनि अलिकति सोच्न पर्यो कि जसले आफूले आफूलाई गुरु भन्नुहुन्छ नि उहाँहरूले पनि हामीले वास्तवमा के गरिरहेको हो त, के गरिरहेछौँ त भनेर एकचोटि सोचिदिनु भयो भने यो समाधान हुन सजिलो हुन्छ जस्तो लाग्छ। हेर्नु हाम्रो परम्परा झाँक्रीहरू होइन, अब जस्तो जति पनि झाँक्रीहरू हुनुहुन्छ पुरानो पुरानो समयमा पनि उपचार गरेर जो आइरहनु भएको छ होइन, त्यतिखेरको त उहाँहरू त डक्टर नै हो हेर्नु होइन।
हजुर।
त्यतिखेरको त उहाँहरूले चाहिँ अब जडीबुटीदेखि लिएर धेरै प्रयोगहरू गर्ने तरिकाहरूदेखि लिएर उहाँहरूले आफूले नसक्ने भए हस्पिटल लैजाने सहयोग गर्नेदेखि लिएर धेरै कामहरू त्यतिखेरका गुरुहरूले गरेको पाइन्छ। तर अहिले त तपाईँको आफू खुसी भुइँफुट्टा गुरुहरू जसले जे गरे नि उनीहरू एउटाले इन्डियामा गएर एउटा कुनै एउटा ट्रिक सिकेर आउँछ, यहाँ त्यही ट्रिक सिकेर अब हड्डी घुमाउनेदेखि लिएर विभिन्न खालका काण्डहरू त हामीले यहाँ देखेकै हो हेर्नु होइन। अब यो हुन्छ, प्रयोग हुन्छ, त्यो कुराहरू गर्न सक्छन् कतिले होइन। जादु देखाएर एउटा दुईवटा जादु देखाएर ठुलो तान्त्रिक हुन्छ भने त कसले देखाउँदैन र भने के होइन।
सबले देखाउँछ है।
तान्त्रिक हुनलाई के गर्नुपर्छ के हो होइन,
त्यो तान्त्रिक देखाएकोमा चाहिँ फाइदा छ नि त, पैसै पैसा कमाउँछ। अनि तपाईँ पनि त एउटा गुरु हुनुहुन्छ, झारफुक पनि गर्नुहुन्छ, हरेक चिज गर्नुहुन्छ।
त्यो होला सायद।
तपाईँकोमा चाहिँ यस्तो बोक्सी लागेको, भूत प्रेत लागेका त्यस्ता महिला दिदीबहिनी आउँदाखेरि तपाईँ चाहिँ त्यो बोक्सी हटाउने नाममा चाहिँ होइन, भूत भगाउने नाममा चाहिँ सडकमा लगेर चाहिँ कुनै महिलालाई चाहिँ कपाल भूत लाएर चाहिँ यसलाई मैले बोक्सी भगाएको भनेर त्यसरी उपचार गर्नुभएको छ कि छैन आजको दिनसम्म तपाईँले?
अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले पनि एकचोटि एकजना गुरु हुनुहुन्थ्यो होइन, एकजना गुरु हुनुहुन्थ्यो।
हजुर हजुर
अनि एकजना उहाँ चाहिँ अब अलि हायर लेभलकै गुरु, अनि अर्को एकजना माता हुनुहुँदो रहेछ।
हजुर
गुरुको र माताको के परेछ भने झगडा परेछ, बत्ती के के उहाँहरू कोही कोही कस्तो हुन्छ भने जिउमा शरीरमा नराम्रो ऊर्जा आयो भनेर झगडा गर्न आउने हुन्छ कि कोही कोही चाहिँ लात्ताले हान्ने, थुक्ने, उनीहरू नै के हुन्छ भने थुक्न आउने, कुट्न आउने होइन।
हजुर ए ए गुरु माताहरू नै जुत्छ।
उनीहरूले चाहिँ बत्तीहरू पनि निभाइदिने, मन्दिरहरू भत्ताभुङ्ग गरिदिने, त्यो चाहिँ त्यस्तो खालको ऊर्जाहरू भएको कालो शक्तिहरू कुनै त्यस्तो खालको कुराहरू आउँछन् हेर्नु।
ए ए
तर अब त्यो खालको आयो भने अब कस्तो हुन्छ भने हामी त अब गुरु यदि म साँच्चै सच्चा गुरु हो भने त्यस्ता कुराहरूलाई चाहिँ उनीहरूको आक्रमणलाई चाहिँ मैले आफूले आफूलाई सेभ गर्न सकिनँ भने म के को गुरु त होइन।
हजुर हो हो हो
मैले उनीहरूमाथि प्रहार गर्न थालेँ भने फेरि चाहिँ गर्न थालेँ भने म के को गुरु त होइन।
हजुर
अनि उहाँ चाहिँ गुरुले के गर्नुभएको छ, मैले अघि भन्दै गएँ जो प्रसङ्ग जोड्न खोजेको अनि म गुरुले चाहिँ के गरिदिनु भने त्यो महिलालाई त्यो अलिकति संवेदनशील अङ्गहरूमा नि गएर टोकिदिनु भएको छ क्या, रिसै रिसमा होइन, गुरुले माताको होइन टोकिदिनु भएको छ हेर्नु है।
ए गुरुले त्यो मातेको
टोकेपछि चाहिँ अनि अब फेरि त्यो कस्तो हुन्छ भने अब रिस के आवेगमा टोकेको त अब अलि रातो पुरै त पानी निलो पानी नै पानी, त्यो जनावरले टोक्या कुकुरले टोक्या भन्दा बढी विष लाग्दो रहेछ त्यो।
त्यो त रातो दाग भन्छ, हरियो निलो हुन्छ।
अनि उहाँ चाहिँ हस्पिटल जान खोज्नु भएको छ।
ए
हस्पिटल त्यो माता हस्पिटल जाँदाखेरि 5 लाख रुपियाँ लाग्छ, यो चाहिँ तपाईँको सबै उपचार गर्ला भनेर कसले लगाइदिएछ फेरि हेर्नु उहाँले डक्टरले त्यसो भन्दैछ।
ए डक्टरले त्यसरी भनिदियो।
अनि त्यो गुरु म कहाँ आउनुभयो कि अब मलाई त कि त पुलिस केस गर्छु भन्नुभयो कि त चाहिँ मलाई चाहिँ अब उपचार गर्दै भन्नुहुन्छ, मसँग 5 लाख रुपियाँ पैसा पनि छैन, के भएको, म त बर्बाद भएँ, मलाई त एकचोटि तपाईँ गइदिनै पर्यो भनेर भन्नुभयो हेर्नु होइन।
ए त्यो गुरुले तपाईँको शरणमा आउनुभयो।
त्यो म कहाँ आउनुभयो होइन।
ए हजुर हजुर हजुर
म कहाँ आएपछि अनि म खासै जान त्यस्तो मन त गरेँ होइन, तर उहाँले धेरै नै अनुरोध गर्नुभयो, रिक्वेस्ट गर्नुभयो।
रिक्वेस्ट गर्नुभयो।
अनि गरेपछि लु हिँड्नुहोस्, को हो त्यो माता, म जान्छु उहाँलाई भेट्छु भनेर भयो होइन। उहाँ चाहिँ तपाईँको यो बुढा नीलकण्ठ साइडमा बस्नु हुँदो रहेछ। अनि त्यहाँनिर उहाँकै मोटरसाइकलमा गयो।
ए हजुर हजुर
गएपछि अनि म छिर्ने बित्तिकै मेरो शरीर पुरा पोलेको के त्यहाँ, अब त्यो घरमा उहाँको घरमा माताको घरमा प्रवेश गर्ने बित्तिकै मेरो शरीर पुरा पोल्यो होइन।
त्यो मातेको घरमा प्रवेश गर्ने बित्तिकैमै
अनि भित्र गएर यसो हेरेको, अनि उहाँले चाहिँ अनि कुराहरू गफहरू बिस्तारै सामान्य तरिका, उहाँले पहिला त जुझ्न खोज्नुभयो, तपाईँहरू नजुझ्नु, सबै जुधेर काम छैन, अवस्था के हो त्योबाट जाउँ भनेर भन्दाखेरि त्यो पुरै भित्र हेरेपछि अनि मलाई थाहा भयो यहाँ समस्या के के छ भनेर। पहिला कुरा त त्यो उहाँ बसेको ठाउँै के रहेछ भने ऊर्जा एकदमै नराम्रो रहेछ क्या। अनि त्यहाँनिर मैले गएर अब धुपहरू बालेँ, आफ्नो मन्त्रहरू गरेँ, यन्त्रहरू चलाएँ, त्यो आफूले जानेको कुराहरू होइन।
भन्नाले त्यो मातेकोमा त भूत प्रेतहरूको बास हो।
त्यहाँ बास चाहिँ रहेछ क्या त्यो उहाँको घरमा चाहिँ नेगेटिभ ऊर्जा भनौँ न, जो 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 मलाई
ए नेगेटिभ बोक्सीहरूको प्रेतहरू आत्माहरू खेलाउने रहेछ।
शुद्ध पोलेर चाहिँ म त गुरु हो, मलाई शुद्ध पोलेर म त्यहाँ बस्नै नसक्ने अवस्था छ होइन।
पोल्यो भने तपाईँ त गुरु हो, पोल्यो भने चाहिँ तपाईँलाई त्यहाँबाट भगाउनु लखट्नेले चाहिँ त्यहाँ चाहिँ त्यो भूत प्रेतले चाहिँ त्यहाँ परिचालन भएको रहेछ।
धुप भगाउनु खोजिरहेको थियो हो एकदमै। म त्यहाँ अनि के गरेँ भने धुपहरू मागेँ, पानी मागेँ होइन, धुप र पानी अग्नि त्यहीँ भइहाल्यो धुप मागेपछि होइन।
हजुर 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 अँ अँ
अनि त्यसपछि पञ्चतत्त्वबाट उपचार गर्ने हो नि त हामीले होइन।
अँ अँ
अनि सबै कुराहरू हेरेपछि अनि लु माताजी लु बस्नुहोस् हजुर अगाडि भनेर उहाँलाई चाहिँ 3 घन्टा काउन्सिलिङ गरेँ।
अँ
3 घन्टामा मैले चाहिँ बुद्धको एउटा फोटो राख्न लगाएँ हेर्नु होइन।
अँ शान्तिको अँ
अनि सिम्बोल हुन्छ, एउटा सिम्बोल हुन्छ होइन। बुद्ध भनेको शान्ति मात्रै होइन, बुद्धको फोटोले वास्तुहरूको धेरै समस्याहरू समाधान हुन्छ।
ए
मान्छेले नबुझे मात्रै हो होइन। बुद्ध भनेको मान्छेमा बुझ्ने मात्रै हुने, साधारण रूपले हेर्छन् होइन।
मान्छे साधारण रूपले हेर्छ। हजुर हो
कतिपय मान्छेहरूको म अङ्क ज्योतिष हो नि त होइन, अङ्क ज्योतिष भएको हुनाले बुद्धको फोटो कतिपय ठाउँमा चाहिँ चाहे जेसुकै धर्म मानोस् मतलब छैन, अनिवार्य हुन्छ, राख्नै पर्ने हुन्छ है।
हजुर हजुर अनिवार्य राख्नै पर्ने हो, वस्तुको आधारमा पनि, वास्तुको आधारमा पनि।
वास्तुको आधारमा वास्तु समाधान गर्नको लागि बुद्धको एरियामा बुद्धको फोटो भएन भने त्यो घरमा एकले अर्कोलाई भनेको नमान्ने, संस्कारबाट बाहिर जाने, यो सबै समस्याहरू त्यही कारण भइरहेको
ए गुरुबाले त एकदम राम्रो मलाई एउटा ज्ञान दिनुभयो नि त। कति ठाउँमा हेर्छु त्यो ठाउँमा बुद्धको फोटो हुँदैन, मन्दिर नभएको ठाउँमा झै झगडा हुन्छ होइन, बाधाबाधी हुन्छ, कुटाकुट भएको पनि घटनाहरू देखेको छु।
एकदमै हो। हो
तर यसको लागि समाधान गर्दा सिम्पल रहेछ नि, एउटा बुद्धको मन्दिरको फोटो मात्रै राखिदियो भने पनि त्यसले धेरै शान्त हुन्छ।
बुद्धको यस्तो मूर्तिहरू चाहिँदैन।
चाहिँदैन।
उत्तर दिशातर्फ बुद्धले ध्यान गर्दै गरेको फोटो उत्तरबाट दक्षिण फर्काएर होइन, अनि पानी त्यहाँबाट चाहिँ पानी झर्दै गरेको एउटा फोटो हेर्नु, लक्ष्मीको पनि बास हुन्छ त्यो घरमा हेर्नु होइन।
अँ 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 हजुर।
एक उनीहरूको वास्तुको समस्या, पितृदोषहरू सबै दोषहरू काटिन्छ हेर्नु।
ए
चाहे ऊ जुनसुकै धर्मको होस्, केही फरक परेन, त्यहाँ धुप बाल्नु केही पर्दैन, त्यहाँनिर खालि एउटा बुद्धको एउटा फोटो राखिदिने।
पर्दैन, पर्दैन। बुद्धको एउटा फोटो मात्रै राखिदियो।
कति उत्तरबाट दक्षिण फर्काएर, दक्षिण फर्काएर राम्रो हेर्दाखेरि चाहिँ एट्र्याक्टिभ, ध्यान गरेको हेर्दा चाहिँ एट्र्याक्टिभ हुनु पऱ्यो, ल्याएर पोस्टर चिप्काइदिने गर्ने चाहिँ होइन होइन, हेर्दा चाहिँ अलिकति डेकोरेटेड देखिनु पऱ्यो, राम्रो राम्रो देखिनु पऱ्यो होइन।
उत्तरतिर फर्केको कि कतातिर? दक्षिण फर्केकोतिर चाहिँ एउटा बुद्धको मन्दिर राम्रो ध्यान गरेको। हजुर। ए डेकोरेसन, हजुर,
त्यसले चाहिँ त्यो घरको पुरै वास्तुलाई के गरिदिन्छ भने एकदमै कन्ट्रोल गर्छ र क्लिन गरिदिन्छ, एकले अर्कोलाई कन्ट्रोलमा बस्नलाई चाहिँ प्रेरित गर्छ होइन।
कन्ट्रोल गर्छ। हजुर,
त्यसको ऊर्जाको, त्यसको शक्तिको अर्कै महत्त्व छ कि।
महत्त्व हुन्छ शक्तिको।
अनि मैले त्यहाँ पनि के गरेँ भने त्यस्तै खालको एउटा फोटो गर्न लगाएर ल्याएपछि 3 घन्टा त्यो माताजीसँग काउन्सिलिङ गरेपछि अब भन्नुहोस् तपाईँलाई के फिल गरिरहनु भएको छ भनेर भन्दाखेरि एकदम मलाई अहिले ठिक भयो, शान्त भयो, मलाई सबै कुरा राम्रो भयो भन्नुभयो उहाँले है।
हजुर हजुर, राखिदिनु भयो। ए शान्त।
अनि त्यसपछि बाहिर पनि अलिअलि धुपहरू यताउता बाल्यो भने म आफूले जाने तरिकाले होइन,
भन्नाले 3 घन्टाको पूजा आराधनाले त्यो भूत प्रेतहरू सबै भाग्यो, पन्छियो, शान्त।
के के थियो त्यो सबै भाग्यो, शान्त त्यहाँ पन्छ्यो। त्यहाँनिर मैले साउन्डहरूको प्रयोग गरेँ होइन, त्यहाँनिर मैले बुद्धको प्रयोग गरेँ, अब त्यहाँनिर धुपहरूको प्रयोग गरेँ, मैले धेरै चिजहरूको प्रयोग गरेँ, तर उहाँहरूलाई पनि थाहा भएन।
हजुर हजुर,
गफ गर्दा गर्दै गरिरहेँ कि मैले चाहिँ होइन, उहाँहरूलाई त्यति उ पनि भएन।
गफ गर्यो।
तर पछि लास्टमा के मात्रै फिल गर्नुभयो उहाँले, शान्ति मात्रै फिल गर्नुभयो कि। अनि त्यति भएपछि उहाँहरू के भयो भने अब त्यहाँबाट अब मिल्यो, भोलिसम्म दुईजना मिल्यो उहाँहरू होइन, गुरु मिल्नुभयो।
मिल्यो, दुईजना मिल्यो, माते र गुरु मिल्नु भयो।
अनि उहाँहरूको अब यो ठिकै छ, उपचार गर्नै पर्ने हो त उपचार गर्नुपर्छ, यो कुनै ऊ भएन होइन।
हजुर।
त्यही पनि भोलिसम्म तपाईँले चाहिँ यो जहाँ घाउ छ त्यो कुराहरूलाई हेरौँ, केही छैन, यदि पऱ्यो भने फेरि हस्पिटल गएर केही न केही गर्नुपर्छ भनेर भनेको। भोलिपल्ट त के उहाँले कन्ट्याक्ट नै गर्नु भएन कि, ठिक भयो भन्नुहुन्छ गुरुले।
भन्नाले जति उहाँ डराउनु भएको थियो नि, उहाँ टोकेको अङ्गमा चाहिँ अब विष लाग्छ के होला, 5 लाख रुपियाँ डक्टरले उपचारको लागि मागिरहेको छ, कहाँबाट ल्याउँ भन्ने चिन्ता थियो, त्यो चिन्ता सबै हट्यो।
भनेको छ, चिन्ता थियो, सबै हट्यो।
3 घन्टाको तपाईँ त्यहाँ बस्दाखेरि सबै हट्यो।
3 घन्टा काउन्सिलिङ गर्दाखेरि सबै कुरा हट्यो कि। त्यही भएर तपाईँको यो यस्तो हो कि साधनामा कस्तो हुन्छ भने तपाईँ जस्तो तपाईँसँग नेगेटिभ ऊर्जा पुरै ऊर्जा छ, मसँग चाहिँ नेगेटिभ छैन पोजिटिभ छ भनेदेखि तपाईँसँग म बसेँ भने म पोजिटिभ हुनेको पनि टाउको दुख्ने, जिउ दुख्ने सबै सर्छ क्या त्यो चिजहरू होइन।
भोलिपल्ट त उहाँ त ढुक्क। हजुर, पोजिटिभ छ। हजुर
यो चाहिँ हिलिङ मेथड भन्छ यसलाई होइन।
हजुर हजुर हजुर।
जस्तो मैले चाहिँ कुनै असाध्यै मैले चाहिँ त्यही भएर कोमामा गइसकेको मान्छेलाई हस्पिटलमा गएर कहिले पनि हिलिङ गर्दिनँ नि, किनभने एकचोटि के भएछ भने यहीँ रातो पुलमा होइन, रातो पुलमा के भएछ भने बेलुका त्यस्तै 9:30 10 बजीतिर एकजना मान्छे चाहिँ पीडाले के एकदम पीडाले चाहिँ झुन्डिएर मर्नलाई भनेर हातमा डोरी बोकेर आइरहेको रहेछ कि।
किन सर? हजुर हजुर, पीडा चिन्ताले।
यो कालो पुलबाट त्यो पहिला त गौडे पहिला त अहिले पिच अहिले जस्तो बाटो थिएन नि त होइन, कालो पुलतिरबाट मर्न भनेर यो त भण्डारखाल कतै आएको होला मर्न भनेर दशरथी एरियातिर डोरी बोकेर 9:30 बजीतिर एकजना आइरहेको रहेछ, लुकुर लुकुर हिँडेर आइरहेको रहेछ।
रातो पुलमा, कालो पुलमा, पहेँलो पुल छ बाँडे गाउँतिर नि। हजुर, लुको लुको हिँडेर।
अनि उसलाई अर्कोले देखेपछि अरू चिनेको मान्छे ठ्याक्क बाटोमा भेटेछ।
हजुर
ओहो कहाँ जानु ला डोरी बोकेर राति, मलाई यस्तो पीडा भयो, मलाई यताउता के के उसको कुरा गरेछ है।
हजुर,
अनि कुरा गरेपछि ओहो यस्तो त गर्नु हुँदैन, मैले एकजना हिलर गुरु चिनेको छु, त्यो गुरु कहाँ एकचोटि जाउँ भनेर उसले चाहिँ रातो पुलमा बस्नु हुँदो रहेछ गुरु। रातो पुलमा बस्ने गुरुकोमा चाहिँ उसले चाहिँ लिएर आउनुभएको छ उहाँलाई,
थरोबाट तपाईँकोमा लिएर आउनुभयो
म कहाँ होइन, त्यो जस्तो गुरु कहाँ लिएर आउनुभयो होइन।
ले त्यो गुरुमा।
त्यो गुरु कहाँ लगेपछि गुरुले अब हिलिङ गर्नुभयो पुरै, उहाँले पनि 1.5-2 घन्टा लगाएर पुरै हिलिङ गरेर हो मर्नु नहुने रहेछ भनेर उहाँ चाहिँ के गर्नुभयो, घर फर्केर सुत्न जानुभयो।
ए
भोलिपल्ट बिहान त्यो गुरु झुन्डेर मरिरहेको थियो कि।
के भएर
त्यो के भने उसको चाहिँ ठ्याक्कै उसलाई सर्यो कि उसको
सर्यो भन्नाले जो आत्महत्या गरेर निस्केको व्यक्ति चाहिँ ठिकठाक भएर घर फर्क्यो, तर बिहान नहुँदा पाउँदाखेरि उहाँले आत्महत्या गर्नुभयो।
ठिक फर्क्यो,
यो त अचम्म भयो नि गुरु।
गुरुले आत्महत्या। यो एकदम यस्ता खालको कुरो घटनाहरू धेरै भयो।
किन उहाँले पूर्ण रूपले चाहिँ उसकोबाट जुन एउटा गन्दी सोचहरू विचारहरूलाई चाहिँ पन्छाउने सफल भयो, तर आफ्नै जिउमा प्रवेश गराउनु भयो।
आफ्नो जिउमा त्यो चिज चाहिँ प्रवेश भयो कि
भन्नाले उसको त्यो मर्ने आत्मा चाहिँ त्यो उसकोमा प्रवेश भयो, उसले चाहिँ निकाल्नु सकेन।
आत्मा चाहिँ उसमा प्रवेश भयो। त्यही भएर हिलिङ गर्दाखेरि पनि हामी आफूले पहिला त आफूले आफूलाई प्रोटेक्सन गर्नुपर्छ, बाँध्नु पर्यो, आफूले आफूलाई सुरक्षित राख्नु पर्यो, मन्त्रले, ज्ञानले, अब इलिमेन्टल तत्त्वहरूले, विभिन्न खालको उहरूले बाँध्नु पर्यो होइन।
बाँध्नु पर्यो, हो, मन्त्रले बाँध्नु पर्यो, ज्ञानले बाँध्नु पर्यो। यो बाँध्नु पर्यो।
अनि बल्ल मात्रै म सक्ने भएपछि मात्रै मैले अरूलाई उपचार गर्ने हो नि त होइन। म आफू चाहिँ अब कतिपय त हिलिङ सिक्छन्, सिकेर चाहिँ अब त्यसलाई कन्टिन्यू गर्दैनन्, अनि बौलाएर दिमाग खराब भएर परिवारै बिग्रेर झन् खतम भएर हिँडिरहेको हुन्छन्।
ए हो हो, त्यस्तो देखेको छ। महिला मातेहरू झाँक्रीहरू बन्ने मातेहरू झाँक्रीहरू यस्तो देखेको छु। किनभने उसले आफूलाई बाँध्नु सकेन, भूत प्रेतसँग चाहिँ खेल्यो क्या।
हो सकेन, जहिले पनि खेलेर
खेल्दाखेरि भूत प्रेतकै त्यो उसको चाहिँ शरीरमा चाहिँ कमजोर बनाएर चाहिँ
आत्माले उसैलाई कमजोर बनाउँदै उसैलाई चाहिँ जे पाए त्यही भन्ने, जे पाए त्यही खाने, जे पाए त्यही बौला जस्तै बने हिँड्ने हो।
बौला यस्तै बनेर हिँड्ने, आफ्नो घर परिवारलाई चाहिँ झगडा गर्ने, जे पाए त्यही भन्ने।
एकदमै यो चाहिँ ऊर्जा नमिलेको कारण र आफूले आफूलाई सुरक्षित राख्न नसकेको कारणले हो।
हजुर।
त्यस्ता मान्छेहरू उपचारको अपेक्षा कसरी गर्नुहुन्छ भन्नु?
फेरि डक्टरकोमा जाने उपचार गर्दा त झनै उसलाई त साह्रो गाह्रो पर्दो रहेछ।
त्यही त, त्यस्तो खालको विकृत मानसिकता भएको मान्छेले उपचार गरेर उपचार चाहिँ कसरी हुने के?
हो, यही त हेर्नुहोस् न, अहिले यस्ता धामीहरू जुन अहिले जुन गाडी चलाउने, टेम्पो चलाउने, कोही खलासी बन्नेहरू चाहिँ धामी झाँक्री बनेर चाहिँ भूत प्रेत पन्छाउँछु भनेर चाहिँ एकदम आफूलाई चाहिँ भाइरल गराएर भिडियोमा चाहिँ होइन पैसा कमाइरहेको छ।
उपचार गर्ने मान्छे ठिक हुनु पऱ्यो पहिला कुरा।
त्यस्तोलाई भोलि कुनै त्यस्तै हुन भूत प्रेत लागेको मान्छे उसकोमा उपचार गर्नु आउँदाखेरि उसले चाहिँ भूत प्रेत चाहिँ पन्छाउनु सक्यो, तर आफ्नै शरीरमा लाग्यो भने त्यो धामी झाँक्रीकोमा प्रवेश गर्यो भने उसले भोलि त्यसलाई चाहिँ निकाल्नु सकेन भने ऊ पनि त भोलि बौला बनेर हिँड्ने।
होइन, ऊ आफै बिरामी हुन्छ, ऊ आफै उसको परिवार खत्तम तहस नहस हुन्छ हेर्नु होइन। कोही पनि धामी झाँक्रीको हेर्नु न परिवार कहाँ राम्रो हुन्छ होइन, बिचरा
हो, बिचल्ली अवस्थामा जस्तै अब त्यो धामी झाँक्रीले चाहिँ कुनै पनि भूत प्रेत फुफा गर्दाखेरि उसले आफ्नो शरीर बाँध्नुपर्ने, यो चाहिँ पहिलो प्राथमिकता हो।
बाँध्नुपर्छ पहिलो, आफू बलियो हुनुपर्छ।
हजुरले त्यही गर्नुभयो, आफू पनि हुनुभयो।
त्यो त हामी त जहिले पनि हुन्छ त, हामी त त्यो भएन भने त हामी उपचारै गर्दैनौँ नि। म बेठिक छु अनि म अरूलाई उपचार गर्छु भनेर हिँड्छु भन्यो कि
धेरै जसो धामीमा त्यस्तो देखिँदैन नि।
देखिँदैन त्यो त।
तपाईँले जुन एउटा नयाँ कुरा खुलासा गरिदिनु भयो
यो त हो नि, यही त प्र्याक्टिकल। मैले किन नयाँ, यो त हामीले गर्ने नै त्यही हो।
होइन, धेरैले बिर्सिसकेको थियो धामी झाँक्री बन्ने भन्ने बित्तिकै आँखा चिम्लेर चाहिँ विश्वास गर्ने थियो, तर त्यो धामी झाँक्रीले आफूलाई चाहिँ मन्त्रतन्त्रले बाँधेर चाहिँ उपचार गरेको छ कि छैन त्यो कहिले पनि खोजिनिजी भएन, त्यसतिर ध्यान गएको छैन।
बाँधेर छ कि छैन एकदम गुरु चाहिने त्यही कारणले त हो नि। जस्तो मैले, मेरो पनि त गुरु छ नि त, कोही हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर।
मैले म गुरुहरूको संस्कारलाई लिएर मैले अरूको काम गर्ने हो नि त। मलाई अरूले के भन्छन् मलाई त्यसमा मतलब
तपाईँको कुरा सुनेर मलाई मेरो रौँ ठाडो ठाडो भयो डरले।
होइन, त्यस्तो पर्दैन।
यो
हाम्रो एउटा संस्कार हो नि त। हाम्रो गुरु
धामी झाँक्रीको काम गर्दा पनि आफूलाई बाँधेर मात्रै काम गर्नु भन्नु
आफूलाई बाँधेर प्रोटेक्सन, आफूलाई बलियो बना। म बलियो छु भने मैले अरूको उपचार गर्न सक्छु, म कमजोर छु भने मैले अरूको उपचार चाहिँ गर्छु चाहिँ कसरी के, त्यो कुरा मलाई भन्नु
हो। जसरी तपाईँले भन्नुभयो नि, म त्यो गुरु माताकोमा चाहिँ प्रवेश गर्ने भित्र ढोकामै मेरो त शरीरमा आगोले पोल्यो भने नि भन्नुहोस् त, त्योमा चाहिँ त्यो भूत प्रेतहरू त्यहाँनिर त्यो रहेछ नि त, त्यहाँ ऊर्जा थियो नि, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने त तपाईँको शक्ति रहेछ नि त।
हो। त्यहाँ त केही न केही ऊर्जा थियो, त्यो ऊर्जा थियो त्यो। म भूत प्रेत मसान भन्दिनँ होइन। हो, त्यहाँनिर मैले चाहिँ इलिमेन्टहरू, तत्त्वहरू प्रयोग गरेर त्यहाँनिरको सबै कुराहरू सिम्बलहरू राखेर विभिन्न ठाउँमा होइन, कतिपय ठाउँमा त मैले हेर्नु वास्तुहरू गरेको ठाउँमा मलाई अहिले पनि विशाल बजार न्यु रोडतिर कतिपय पसलहरूले अहिले बोलाइरहनु भएको हुन्छ, म गइरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन।
हजुर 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 हजुर
उहाँहरूको चाहिँ अब किनभने हामीले हेरिसकेपछि हामी हुने नै गरी सल्लाह दिनुपर्छ कि, किनभने 100मा 100 म एकदम त्यस्तो जान्ने त म आफूले आफूलाई भन्न चाहन्न होइन, किनभने मान्छे हो म पनि अरू जस्तै होइन, किनभने म फरक केही पनि छैन, म खाने त्यही हो।
हजुर। होस्। तर गुरुबाले भन्ने गर्ने क्रममा मैले कतिपय ठाउँमा हामी सानो सानो हुँदाखेरि गाउँघरतिर जुन धामी झाँक्रीले चाहिँ कालो भाले ल्याएर काटकुट गरेर चाहिँ बोक्सी भगाउने होइन, भूत प्रेत भगाउने, रोग निको पार्ने क्रममा चाहिँ ढ्याङ्ग्रो ठोक्दै ठोक्दै जाँदाखेरि धामी झाँक्री पनि त्यो ठाउँबाट भागेको देखेको छु र अर्को धामी झाँक्री बोलाउनै पर्ने अवस्था भन्नाले गुरुबाले भन्नुभयो नि त्यो भूत प्रेत चाहिँ जुन उसले चाहिँ आफ्नो शरीरमा जब आउने बेलामा चाहिँ डरले भाग्छ, यदि उसले आफूलाई तन्त्र मन्त्रले बाँधेको भए त्यो भूत प्रेतसँग चाहिँ डराएर भाग्नु पर्दैन थियो।
बाँधे बलियो त्यो भाग्नु पर्दैन, डराउनु पर्दैन। हामी जहाँ पनि गएर चाहिँ
हो, मैले सानोमा देखेको छु कतिजना धामी झाँक्रीहरूले मध्यरातमा चाहिँ त्यो भूत प्रेतहरू भगाउने क्रममा, धामी पढ्ने बेलामा, ढ्याङ्ग्रो ठोक्ने क्रममा कति त धामीहरू त्यहाँबाट भागेको पनि देखेको छु।
भागेको छ। केही कुरो उनीहरूले अब त्यो नयाँ अप्रत्याशित रूपमा उनीहरूले देख्छन्, आउँछ, त्यसले गर्दा उनीहरू त्यो सब चिज छोडेर भाग्छन् पनि कति त।
हो, तपाईँले सही कुरा भन्नु, मलाई पनि अहिले मेरो दिमागमा आयो कि हजुरले भन्नुभएको चिज चाहिँ म एकदम 100मा 100% नै एकदम सही हो। तर अब भन्नुहोस् न, देवीका भनौँ न वेदिका केसीले जुन राधिका दासीलाई आरोप लगाए नि होइन, आरोप लगाएको धर्मको नाममा आरोप लगाएको छ, किनभने यो चाहिँ धर्मलाई चाहिँ विकृति गर्नको लागि धर्मको दुष्प्रचार गर्यो भनेर वेदिका केसीले जुन राधिका दासीलाई आरोप लगाएपछि हेर्नुहोस् अहिले धर्ममा पनि अहिले खिचडो भइरहेछ। जस्तै तराईमा, जस्तै जनकपुरमा हर्क साम्पाङलाई मन्दिर प्रवेश गर्नु दिएन, अब त्यही सुनसरीमा चाहिँ त्यही धर्मकै नाममा बाबाधाम बोलबम जाने क्रममा चाहिँ डिजी बजाउने क्रममा चाहिँ त्यहाँनिर भनौँ न जाति जातिको पनि धर्मको न्युले चाहिँ त्यहाँ झगडा भएको घटनाहरू भयो। भनेपछि अब हामीले हिन्दू धर्मवालीहरूले के तपाईँको विचारमा चाहिँ हिन्दू धर्मलाई बचाउनुको लागि चाहिँ हामीले कस्तो भनौँ न व्यवहार गर्नुपर्छ, कस्तो सन्देश दिनुपर्छ, यसलाई केही पुष्टि पारिदिनु न यस विषयमा।
अब यसमा यस्तो छ कि भाइचाराको सन्देश एकजुट हुनु पर्यो, सनातनीहरू हिन्दूहरू एकजुट भएर हुनु पर्यो।
हजुर हजुर
अहिले 81% प्रतिशत नेपालमा हिन्दूहरू छन् भनिन्छ होइन, तर यहाँ एकले अर्काको खुट्टा तानेको मात्रै देखिन्छ कि होइन।
हजुर। हो हो हो
यो गतिविधिले चाहिँ के हुन्छ भने कसैले शिवजीलाई मान्दैनन् हेर्नु, कसैले नारायणलाई मान्दैनन्, कसैले ब्रह्मालाई त झन् मान्दै मान्दैनन् हेर्नु है।
हो होइन, यो धर्ममा पनि हिन्दू धर्ममा त सबै भगवान् एउटै भन्छ, तर हेर्नु कसले ब्रह्मा मान्दैन, विश्वकर्मा मान्दैन, कसले शिव मान्दैन, कसले बुद्ध मान्दैन।
अब कोही आफ्नै आफ्नै संस्कार। अब मेन मुख्य कुरा भनेको सनातनी पद्धति भनेको के हो, त्यो कुरालाई सबैले बुझ्नु पर्यो हेर्नु होइन। अब हामीले 16 संस्कार भनिन्छ हिन्दूमा हेर्नु। 16 संस्कार भनेको जन्मेदेखि छैटौँ गर्नेदेखि लिएर कपाल छेवर गर्नेदेखि लिएर व्रतबन्ध गर्नेदेखि लिएर बिहे गर्नेदेखि लिएर अन्त्येष्टि गर्ने कामसम्मलाई 16वटा संस्कार हुन्छन्।
हजुर। हजुर
त्यो 16वटा संस्कार चाहिँ अब त्यो हिन्दूको सिस्टम, हिन्दूको अनुसार जुन अब हामीले औँसी पूर्णिमा भन्छौँ नि त होइन।
हजुर, औँसी पुण्य।
एउटा कुरा थाहा छ तपाईँलाई, जस्तो जुन विक्रम सम्वत भनिन्छ नि, विक्रमादित्य राजाले चाहिँ सुरु भएको होइन।
विक्रम राजाको पाला विक्रम सम्वत। हजुर।
यो सबै हिन्दू धर्म भनेको यो विक्रम सम्वतसँग मात्रै सम्बन्धित छ। इस्वी सम्वत यदि विक्रम सम्वतलाई हटाइदिने हो, इस्वी सम्वत ल्याउने हो भने हिन्दू धर्म सर्म केही पनि रहँदैन, नष्टै हुन्छ, केही पनि रहँदैन होइन।
नष्टै हुन्छ हिन्दू धर्ममा। ओहो, सही कुरा भन्नुभयो जस्तो लाग्यो।
किनभने इस्वी सम्वतमा यो कुराहरू लागू नै हुँदैन होइन, किनभने त्यहाँ न तिथि हुन्छ, न औँसी हुन्छ, न पूर्णिमा हुन्छ, केही पनि हुँदैन है।
लागु हुँदैन।
तारिक हुन्छ, यदि तारिक भन्ने सकियो, मतलब त्यहाँ ठाउँ
मतलब भने हिन्दू धर्मको त अब त विक्रम सम्वतबाट चाहिँ उत्पन्न भएका चिजहरू छ र पुर्खाको पालादेखि लिएर मानिआएका हुँ।
पालादेखिको हामीले मानिआएको छौँ नि त। अरू अरूको नि वर्ष आफ्नो आफ्नो स्थानीय हुन्छ, अझ नेवारहरूको छुट्टै के
यो त ईश्वर सम्मत भने त विदेशका अब जस्तै क्रिस्चियनको, मुस्लिमको, इन्डियाको हो नि त, देशै धेरै नेपालमा मात्रै देखियो
धेरै देशहरूमा छ। तर विक्रम सम्वतको हिसाबले चाहिँ अब हामीले नेपालमा, इन्डियामा पनि कतिपय यो कुण्डलीहरू हेर्दा चाहिँ सबै कुण्डलीहरूको प्रेडिक्सनहरू, जन्म कुण्डलीहरू सबै विक्रम सम्वतकै हिसाबले बनाएको हुन्छ हेर्नु होइन।
जन्म कुण्डलीहरू। तर हिन्दू धर्म भनेपछि त जन्मिँदा पनि कुण्डली चाहिन्छ, मृत्यु हुँदा पनि कुण्डली नै चाहिन्छ, जन्म कुण्डली।
हो होइन, त्यो यस्तो हो कि कुण्डली भनेको चाहिँ पुरुष तत्त्व मानिन्छ कि तत्त्वको हिसाबले चाहिँ जुन हाम्रो 25वटा तत्त्व छ, यो यसको अलिकति फन्डा अर्कै छ, यो साङ्ख्य दर्शनमा विस्तृत विवरण पाइन्छ होइन।
यो कस्तो रीत होला कि हाम्रो हिन्दू धर्ममा? ए हजुर हजुर हजुर।
तपाईँले यो कुण्डली भनेको चाहिँ पुरुष तत्त्व मानिन्छ। अनि हामी चाहिँ सबै प्रकृति हो कि हामी महिला र पुरुष भनेको नि हामी खास पुरुष होइन कि हामी प्रकृतिकै एउटा पुरुष फर्म मात्रै हो, अङ्ग मात्रै हो, प्रकृतिकै अङ्ग हो तर पुरुष फर्म मात्रै हो हाम्रो होइन।
ए अङ्ग अङ्ग अङ्ग।
हामी सक्कली हामी पुरुष होइन, सक्कली पुरुष भनेको कुण्डलीलाई चाहिँ सक्कली पुरुष तत्त्व मानिन्छ कि त्यसलाई चाहिँ मान्छेले अब राख्दा जता पायो त्यता जे पायो त्यहीमा राखेको हुन्छ नि, त्यसलाई राम्रोसँग पूजा गर्ने ठाउँमा अलिकति थोरै पैसाहरू केही न केही दक्षिणाहरू राखेर त्यसलाई चाहिँ चोखो ठाउँमा पूजा गर्ने गऱ्यो भने केही न केही उसको जीवनमा त्यस्तो खालको नराम्रो कुराहरू आउन डराउँछ भनी भनिन्छ कि।
ए होइन। चोखो ठाउँमा। हजुर।
जस्तो फल्ला जस्तो कुनै पनि महिलाले आफ्नो पुरुषलाई पहिला पहिला त पुरुषलाई कति गर्थे भन्नु त, घोडाको पानी खानेदेखि धेरै थियो, भगवानै मान्थे नि होइन।
फलदायी हुन्छ उसको जीवन। हजुर। हजुर, घिन हरेक त भगवानै मान्थ्यो नि। हजुर हो।
हो त्यसै गरी हाम्रो भगवान् चाहिँ त्यसै गरी पुरुष त हाम्रो पुरुष भनेको चाहिँ को त भन्दा त्यो कुण्डली नै हाम्रो पुरुष हो कि।
ए मेन चाहिँ
मेन चाहिँ जुन महिलाले पुरुषलाई आफ्नो पतिलाई जसरी उसले भगवान् मान्थे होइन, त्यसै गरी हामीले मान्नुपर्ने भगवान् चाहिँ त्यो कुण्डली हो, कुण्डली हो।
पतिलाई भगवान मान्छ। हजुर। कुण्डलीलाई। तर कतिपयले त मान्दैन नि, कतिको त कुण्डली नै हराएको हुन्छ, कोही घर जल्दाखेरि जलिसकेको हुन्छ,
मान्दा होला थाहा छैन कतिलाई। अब कसैको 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 कुण्डली अब जागृतै गरे हुँदैन, यतिकै राखेर हुन्छ, त्यसलाई जगाउनु पनि पर्छ हेर्नु होइन, आदि त्यो आदि कुराहरू
त्यत्तिकै हुन्छ। जस्तै हिन्दू धर्ममा जस्तै मरिसकेपछि धेरै जसोको त कुण्डली चाहिँ होइन फेला पर्दैन, त्यसलाई त्यत्तिकै बेवारिस लास भएर जलाइदिन्छ। त्यस्तो बेवारिस लासहरू जलेका मान्छेहरूको अन्त्य भइसकेपछि त्यसको आत्मा भट्किन्छ कि भट्किँदैन तपाईँको विचारमा?
होइन। त्यो त अब वायु बनेर अब पार हुन नसकेको आत्माहरू भइहाल्छन् हेर्नु होइन। अब हामीले अब वायु कसरी काम गर्छ, वायुलाई कसरी लाग्छ होइन। अब यो तत्त्व हुन्छ कि मुख्यतया चाहिँ जुन हामी भगवान् भन्छौँ नि, भगवान् भनेको के त?
हजुर हजुर हजुर।
भ भनेको भूमि पृथ्वी तत्त्व होइन, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु हावा होइन, अ भनेको अग्नि तत्त्व, न भनेको निम जल तत्त्व।
भूमि भूमि हजुर। गगन आकाश, वायु वायु, अग्नि तत्त्व, निम जल तत्त्व।
यो पाँचवटा तत्त्वलाई नि भगवान् भने हो कि खास।
ए
भगवान् अर्को कुनै त्यस्तो विचित्रवाला कोही आउनेवाला कोही पनि छैन हेर्नु।
ठाउँमा छैन, बिचले छैन, छैन।
तपाईँ जति साधना गर्नु जति धर्म, त्यही पाँचवटा तत्त्व नै हो भगवान् भनेको, भगवान्को अर्थै त्यही हो होइन।
यही पाँचवटा तत्त्वमा भगवान छ। भगवान।
अब कोही अब भक्ति मार्गमा हुन्छन् हेर्नु, भक्ति मार्ग भनेको कोही राधे राधे भन्छन्, कोही कृष्ण कृष्ण भन्छन्, कोही शिव शिव भन्छन्, यो सब भक्ति मार्ग हो। जति पनि भजन कीर्तन गरेर होइन आत्मा भक्ति भगवान्सँग पुग्ने मार्ग हो कि बाटो बाटो हुन्छ नि होइन।
ए आत्माको सन्तुष्टि पुग्ने मार्ग बाटो।
भगवान्को हामी जस्तो एउटा बाटो चाहियो नि त, भक्ति मार्ग भयो।
एउटा बाटो चाहियो नि त हामीलाई कहीँ जाने बेलामा चाहिँ। भक्ति मार्ग चाहिँ भगवान्को हरे राम हरे कृष्णको।
हामी चाहिँ भक्ति मार्ग साधकहरू भक्ति मार्गमा नहुन पनि सक्छन्।
हजुर हजुर।
हामीले चाहिँ पूजा गर्ने भनेको चाहिँ अब यो साधनाको अनुसार हामीले चाहिँ ऊहरू गरेर आउँछ।
हजुर हजुर।
जस्तो रावण के थियो, ऊ आफैमा एउटा के हो, साधक हो, ऊ भक्त होइन, भक्ति होइन, उसले भक्ति माने।
उहाँ त शिवको त भक्त हो नि
शिवजीको त कैलाशमै गएर पार्वतीलाई काँधमा बोकेर आउने हो, ऊ साधक हो नि।
रावण।
रावण कहाँ भक्ति हो त? उसको त भक्ति भनेको त उसले शिवजीको उसले अब जोसँग मित्रता हुन्छ उसको त भक्ति यसै भइहाल्छ नि, हुँदैन र?
हो हो, हुन्छ हुन्छ।
हुँदैन र? उसको त मित्र हो उहाँको शिवजी त मित्र होइन।
ए, शिव भगवान् रावणको चाहिँ मित्र। हजुर।
उसले अब स्वर्गसम्म जाने भर्याङ नै बनाउनेवाला थियो रावणले होइन।
ओहो, त्यत्तिको शक्तिशाली साधक।
अब सिधै त्यति शक्तिशाली साधक हो पनि है।
हजुर हजुर।
अब बाली र हनुमान भन्छौँ नि होइन, हनुमान भनेको राम भक्त, राम राममा मात्रै जाँदा हनुमानले होइन, रामभन्दा अरू केही थिएन हनुमानसँग होइन।
हजुर, तन मनले हेर्दा पनि राम सीताको मात्रै।
उहाँले छाती खोलेर हेर्दा पनि राम र राम सीता देखेको मात्रै।
हजुर।
तर उसकै दाई बाली चाहिँ ऊ चाहिँ साधक हो फेरि, ऊ चाहिँ भक्तिमा उसले कुनै भगवान्को भक्तिमा विश्वास नराख्ने, ऊ चाहिँ त्यो आफै साधना गरेर प्राप्त गर्ने।
बाली साधक, भक्तिमा विश्वास नराख्ने, आफूले साधना गरेर प्राप्त गर्ने।
हनुमानले रावणको सहारा न के अरे रामको सहारा नलिकन कहिले पनि त्यो बाली भन्नेलाई हराउनै सकेनन् कि।
सकेन हो।
त्यो बालीको श्रीमती को तारा होइन, बालीको श्रीमती त तारा हो नि त होइन।
तारा। हजुर, तारा। हजुर।
त्यो तारालाई पछि फेरि हनुमानले बिहा गरे के के भन्ने कहानी त आउँछ होइन।
अन्त त ब्रह्मचारी भन्छ नि त हनुमान हो होइन।
ब्रह्मचारी भनेको मान्छे
जस्तै हजुरले अब जाँदै जाँदा अब जस्तै अब अहिले धर्मको धेरै नै एउटा चाहिँ ज्ञान पनि एउटा बाँड्नुभयो, दिनुभयो। जस्तै अब वेदिका केसी र राधिका दासीमा जुन यो धर्मको नाममा चाहिँ जुन यो चाहिँ विवाद उठिरहेछ, यसलाई चाहिँ शान्त बनाउनुको लागि तपाईँको विचारमा उहाँ दुवैजनालाई चाहिँ कस्तो सल्लाह सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ कि उहाँहरू एउटै प्लेटफर्मको साधकहरू हो होइन, साधक साधिका भक्त मार्ग जे भने पनि होइन।
हजुर हजुर हजुर।
त्यही भएर हामी हिन्दू अघि नै पनि हामीले धेरै कुरा गऱ्यौँ, हिन्दू धर्ममा छौँ। उहाँहरूले चाहिँ एक आपसमा अब राधिका दासीले पनि अब केही कुराहरू होइन, मलाई त काहीँ न काहीँ आर्थिक कुराहरूको विषयलाई लिएर उहाँहरू लेनदेनको विषयमा मनमुटाव यो गुरुहरू उहाँको चाहिँ त्यो कुराले गर्दा उठान भएर अहिलेसम्म यो अवस्था आएको जस्तो लाग्छ मलाई होइन।
लेनदेनको विषयलाई मनमुटाव भएर यो धर्म। हजुर हजुर।
त्यो पनि अब न्याय छन्, अब सम्पत्ति शुद्धिकरण के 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 आयोगहरू छन् होइन, उहाँहरूको पनि एउटा उहाँहरूले छानबिन गर्नु होला होइन।
लागिसकेको छ हजुर, अनुसन्धान भइरहेछ।
योभन्दा बाहेक उहाँहरूले चाहिँ आफ्नो भाइचारा, आफ्नो चाहिँ एउटा धर्मलाई होइन नै एउटा धमिल्याउने गरी यसरी चाहिँ एक अर्कामा आरोप प्रत्यारोप गर्नुभन्दा पनि अलिकति यसमा अलिकति सौम्यता, अलिकति सौम्य भएर अगाडि गयो भने राम्रो हुन्छ।
हजुर।
देश, जनता, धर्म सबैको लागि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब वेदिका केसीले पनि धर्मलाई बचाउने काम गरिरहेछ भने यहाँ राधिका दासीले पनि धर्म बचाउनैको लागि काम गरिरहेछ भने दुवै मिलेर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ तपाईँको एउटा सल्लाह।
बचाउने मिलेर चाहिँ अगाडि बढोस्। हजुर हजुर,
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा अङ्क गणित गुरुलाई चाहिँ, अम्बिका गुरुलाई चाहिँ हृदयबाट धन्यवाद।
हस् हस्, सम्पूर्ण मेरो नमस्कार।
हस् त।